नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनीति, त्यस्तै गरेर पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो अभिव्यक्ति दिइसके पश्चात सिर्जना भएको घटनाक्रम लगायतका विषयमा चर्चा गर्न चाहँदैछौँ। त्यसको लागि आज हामीसँग राप्रपाका महामन्त्री हुनुहुन्छ कुन्ती शाही। स्वागत छ म्याम यहाँलाई।
हस्, धन्यवाद रोहनजी।
कुन्ती म्याम, अब यति बेला चाहिँ अब कता गयो राप्रपा भनेरै सोध्नु पर्ला त्यो अवस्था आयो। त्यत्रो पूर्व राजाबाट चाहिँ स्टेटमेन्ट आएको अवस्था चाहिँ रह्यो, आह्वानै खुला रूपमा चाहिँ आह्वान गरियो।
हजुर
यद्यपि राप्रपा जसले चाहिँ राज संस्था र हिन्दू राष्ट्र भनेर चाहिँ आफ्नो लडाइँ लडिरहेको अवस्था रहेको छ, ऊ चाहिए चुइँ केही बोलेन भन्ने किसिमको आवाज जनमानसबाट आइरहेको छ।
हजुर,
कहाँ छ राप्रपा?
होइन नि, बोलिरहेछौँ, देख्नु भएको छैन? यत्रो प्रदेश स्तरीय सभाहरू भइरहेछ, त्यहाँ बोलिरहेछौँ, मोटरसाइकल र्याली गरेका छौँ आन्दोलन परिचालन समितिबाट नै आयोजक रहेर। आज पोखरामा छ होइन, भोलि काठमाडौँमा छ। यो पनि स्वागतै हो,
यसलाई चाहिँ स्वागतकै रूपमा चाहिँ हेर्नु पर्यो होइन अहिले?
स्वागतकै रूपमा हेर्नु पर्यो र हाम्रो कार्यक्रमको रूपमा पनि हेर्नु पर्यो। र राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो विचार, यसको मूल विचार भनेकै राजा सहितको प्रजातन्त्र हो, सङ्घीयता खारेजी नै हो होइन, अनि सनातन हिन्दू अधिराज्यको पुनर्स्थापनै हो।
हिन्दू राष्ट्र स्थापना नै हो, हिन्दू राष्ट्र।
त्यो कारणले गर्दा हामी अल्मलिएका छैनौँ। परिस्थितिलाई अलिकति वार्मअप गर्दै, हुन त हामीले पूर्व के अरे राजा ज्ञानेन्द्र सरकारको वक्तव्य जुन फागुन 6 गते 7 गतेको प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा आयो, त्यो वक्तव्यको विषयमा संस्थागत रूपले हामीले जुन किसिमले धारणा व्यक्त गर्नुपर्ने हो त्यो अलिक ढिलो भएको छ।
6 गते।
त प्राय कार्यक्रम मार्फत हामीले आफ्ना धारणा राखिसकेका छौँ।
त्यसमा अलिक कमजोरी भयो। कुन रूपमा चाहिँ धारणा व्यक्त गर्छ राप्रपाको स्ट्यान्ड चाहिँ कहाँनिर रहन्छ पूर्व राजाको त्यो अभिव्यक्तिलाई नै हेर्ने हो भनेदेखि?
यो स्ट्यान्ड भन्ने नै हुँदैन, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले गुमेको आफ्नो विचारलाई पुनर्स्थापित गर्ने लक्ष्य त 62-63 पछि तत्कालीन राप्रपा नेपालले जुन विचार बोकेको थियो त्यो बेला नै तय भइसकेको। स्ट्यान्ड त कहाँनिर के अरे क्वेसन नै सोध्ने परिस्थिति सिर्जना नहुनु पर्ने हो होइन। विचारै हामीले त्यो बोकेका छौँ, अनि स्ट्यान्डको कुरा कहाँ आउँछ र?
तर अब विचार त्यही बोक्नुभयो, त्यसैको लागि भनेर नेपाली जनताले पत्याए पनि अवस्था त्यहाँ रह्यो।
पुनर्स्थापित गर्ने हो। हजुर, हो हो,
अब तपाईँहरूको चाहिँ महाधिवेशनकै कुरा गर्ने र त्यस्तै गरी चाहिँ तपाईँहरूको अध्यक्षको उदयकै कुरा गर्ने हो भने पनि अब चाहिँ केही हुन्छ भनेर नेपाली जनताले आश गरेको थियो।
हजुर हजुर हजुर
हुँदाहुँदा अर्को महाधिवेशन आउने बेला पनि हुन थालिसकेको छ।
हजुर, हो
यद्यपि यी यावत कुराहरू हेर्ने हो भनेदेखि चाहिँ राप्रपा चाहिँ गुपचुप जस्तो गुमनाम जस्तो चाहिँ देखियो भन्ने मात्रै नेपाली जनताको बुझाइ।
हजुर। होइन, यो एउटा यो पनि भनाइले हामीले आफूलाई गम्भीर रूपले समीक्षा गरेका छौँ। राष्ट्रिय प्रजातन्त्रप्रति जुन जनताको आशा छ, भरोसा छ, यो आशा र भरोसालाई हामी कुनै पनि किमतमा, कुनै पनि बहानामा निराशामा जान दिँदैनौँ। किन म पनि महामन्त्री भएको हैसियतले
आन्दोलनको तयारी चाहिँ के छ? अब त्यही त आन्दोलनको तयारी चाहिँ के छ? अब तपाईँहरू आन्दोलनको रापतापमा हुनुहुन्छ, अहिले भनिहाल्नुभयो तपाईँले पनि होइन, अहिले मोटरसाइकल र्यालीहरू भइरहेको छ, भोलि पोखरामा गर्दै हुनुहुन्छ होइन?
होइन, आज पोखरामा, भोलि काठमाडौँको बबरमहलबाट दिनको 12 बजे हामीले असाध्यै बृहत ऐतिहासिक मोटरसाइकल र्याली राष्ट्रिय झन्डामा गर्दैछौँ।
पोखरामा भोलि चाहिँ राष्ट्रिय झन्डा सहितको चाहिँ त्यो मोटरसाइकल र्याली गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
त्यो र्यालीको स्वरूप चाहिँ कस्तो हुन्छ भन्ने किसिमका कुराहरू के, त्यसले चाहिँ प्रेजेन्स देखिन्छ कि देखिँदैन राप्रपाको साँच्चै नै भन्ने कुरा?
स्वर होइन देखिन्छ, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलन परिचालन समितिको कार्यक्रम हो त्यो। कार्यक्रम भए पनि जुन बदलिँदो परिस्थिति भयो, राजा ज्ञानेन्द्र सरकारबाट जुन वक्तव्य आयो त्यो वक्तव्यलाई स्वागत पनि गर्ने र एउटा आधार के तयार गर्दैछौँ भने हामीले चैतमा हुने जुन आन्दोलन छ त्यो आन्दोलनको आधार भनेको युवाहरूलाई जुन किसिमले युवाहरू जागृत भएका छन्, देशप्रतिको चिन्ता, उनीहरू आफ्नो श्रमलाई विदेशमा बेच्न बाध्य बनाएको परिस्थिति होइन, आफ्नो भविष्य नदेखिरहेको युवाहरू, निराश भएको युवाले त्यो वक्तव्यबाट आशाको किरण जागेको महसुस गरेको छ, ऊर्जा, थोरै ऊर्जा थपिएको छ। त्यो ऊर्जा भोलिको 12 बजेको मोटरसाइकल र्यालीमा देखिँदैछ। त्यो नै आधार हो अब आउने आन्दोलनको।
कतिसम्म चाहिँ अब सहभागिता रहला भोलिको अब मोटरसाइकल र्यालीको कुरा गर्ने हो भने?
असाध्यै मैले अघि भनिसकेँ, ऐतिहासिक सहभागिता हुन्छ।
भोलि 12 बजेबाट कहाँ कहाँबाट कसरी चाहिँ परिक्रमा हुँदैछ?
हजुर, हाम्रो 12 बजे के अरे बबरमलबाट हाम्रो एउटा मूल र्याली बबरमलबाट नै निस्किन्छ।
12 बजे
हजुर, निस्किन्छ होइन। त्यसले परिक्रमा हामीले दरबार मार्गसम्म हामी गर्छौँ। त्यसै मैती दिदी विभिन्न ठाउँबाट सानो सानो र्यालीहरू त्यहाँ आएर मिसिने क्रम पनि छ।
थुप्रै ठाउँहरूबाट चाहिँ आउने। अनि यो चाहिँ यतिमा नै सकिन्छ कि अथवा चाहिँ यसलाई चाहिँ चरणबद्ध रूपमा चाहिँ जाने? अघि पनि भने यो वार्मअपको रूपमा हो भनेर होइन, जुन चाहिँ शहीदमा आन्दोलन गर्दैछ राप्रपा नेपालले, यो विगतदेखि नै उसले घोषणा गरेको चिज हो।
हो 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 हजुर, हो
यद्यपि डेट चाहिँ फिक्स भइसकेको छैन, विगत जस्तै पो हुने हो कि यसरी मोटरसाइकल र्यालीहरू गर्ने एउटा आन्दोलन भनेर भन्ने, तर त्यो चाहिँ बिचैमा नै छोड्ने अवस्था पो सृजना हुने हो कि अथवा चाहिँ यस्ता किसिमका चाहिँ यो अहिले राप्रपाले गरिरहेको गतिविधिले चाहिँ तार्किक केही कुरा चाहिँ नेपाली जनता सामु ल्याउँछ भन्ने कुराहरू।
हजुर। विगतमा गरेको जुन हामीले अवस्था बदल्न व्यवस्था बदलौँ भन्ने नारासहित आन्दोलन गर्ने जुन किसिमको लक्ष्य बोकेर हामी आएका थियौँ, एक दिने आन्दोलनमा हामी थन्किनुपर्ने अवस्था विभिन्न कारणबाट भयो र त्यो किसिमको चरणलाई पनि मध्यनजर गरेर त्यसको अनुभवलाई पनि लगेर अब त्यो किसिमले आन्दोलनलाई काहीँ कुनै पनि बहानामा नरोकिने किसिमले अहिलेको अवस्थालाई परिवर्तन गर्न व्यवस्थै परिवर्तन गर्छौँ हामी। अहिलेको गणतन्त्रलाई फाल्नका लागि, सङ्घीयतालाई फाल्नका लागि, धर्मनिरपेक्षतालाई फाल्नका लागि, राजासहितको प्रजातन्त्र पुनर्स्थापित गर्नका लागि, अधिकार सम्पन्न स्थानीय शासन व्यवस्थालाई पुनर्स्थापित गर्नका लागि, हाम्रो पहिचान सर्वधर्म सहअस्तित्व पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र पहिचानलाई फेरि पुनर्स्थापित गर्नका लागि हामी कहीँ कतै पनि अल्मलिँदैनौँ। जनताहरू, शुभेच्छुकहरू, युवाहरूलाई पनि यो आफूलाई चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टी रोकिँदैन, कुनै पनि बहानामा ब्रेक लाउँदैन आन्दोलनमा भन्ने कुराको सुनिश्चितता तपाईँहरूको मन मस्तिष्कमा राख्नुहोला र तपाईँहरू पनि आन्दोलनका लागि सहभागिताका लागि पनि म यही टेलिभिजनबाट भन्छु, भोलिको 12 बजे पनि सबैलाई यो अवस्थालाई बदल्नका लागि राष्ट्रवादी, न्यायप्रेमी, प्रजातन्त्र प्रेमी सबै राजावादी सबैलाई आफ्नो धर्म र संस्कृति बचाउने सबै समान विचारधारा भएका दलहरू, सङ्घ संस्थाहरू, व्यक्तिहरू, शुभेच्छुकहरू सबैलाई 12 बजे बबरमलमा आएर आफ्नो सहभागितालाई पनि त्यहाँ एउटा सुनिश्चितता गर्नुहोस् र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि खबरदारीका साथ को लागि पनि तपाईँहरू चाहिँ उपस्थित हुनु भन्ने आह्वान गर्न चाहन्छु।
त्यो चाहिँ अब लगभग भोलिको तयारी। यसमा चाहिँ के अब मोर्चै बनाएर हो कि अथवा चाहिँ राप्रपा मात्रै नै सहभागी?
हो,
त्यसमा अब लाइक माइन्डेड त आउन सकिहाल्यो, त्यसको लागि त ढोका खुल्लाइ नै भइहाल्यो होइन? कुन रूपमा चाहिँ तपाईँहरूले अगाडि
होइन, जस्तै तपाईँले हेर्नुभयो भने नेपालमा राप्रपा नेपाल पनि आएर सहभागी भएको देख्नुभयो होला, भाषण वक्त उनी गर्नुभएको थियो भाषण होइन।
छ
अब हिन्दू धर्म का व्यक्तित्वहरू आएर पनि, अभियन्ताहरू पनि आएर बोल्नुभएको थियो, शिवसेनाको पनि थियो होइन।
अभियन्ताहरू,
समान विचार भएका र सङ्घ संस्थाहरू, दलहरू र व्यक्तिहरूको पनि सहभागिता हुन्छ भोलि।
तपाईँले अवस्था फेर्नको लागि, व्यवस्था फेर्नको लागि, व्यवस्था किन फेर्नु पर्यो?
हजुर, हो
अवस्था फेर्नको लागि होइन?
हो।
अवस्था कहाँनिर चाहिँ विकृत बन्दै गयो?
अहिलेको अवस्था मैले मात्र होइन, सामान्य केही कुरा बुझ्न सक्ने सामान्य व्यक्तिले पनि के महसुस गरिसक्यो भने देश अब चल्न सकेको छैन, ठप्प भएको छ देश। सबैभन्दा ठुलो भ्रष्टाचारमा चुम्लुङ्ग डुबेको छ। झन् यो सङ्घीयताका नाममा हामीले पटक पटक भनेका थियौँ, यो सङ्घीयता देशको लागि घाँडो हुन्छ, यो ठिक छैन, हाम्रो राष्ट्रियता अखण्डताको लागि पनि ठिक होइन र जुन किसिमले तपाईँले विकास गर्ने सोच गर्दै हुनुहुन्छ त्यसको लागि पनि यो सङ्घीयता काम लाग्दैन। स्थानीय सरकारलाई नै हामीले चाहिँ अधिकार सम्पन्न बनाऊ, आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा भनेर हामीले प्रस्ताव गरेका थियौँ हिजोका दिनमा पनि, अहिले प्रमाणित भएको छ। सङ्घीयता कसरी आएको रहेछ हामीले देख्यौँ यहाँ। सङ्घीयता त अरूको पैसाको डलरको भरमा सङ्घीयता ल्याइएको रहेछ होइन।
त्यो त अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नै भनिदिए।
राष्ट्रपति डोनाल्ड ट्रम्पले भनिसक्नुभयो होइन, सङ्घीयता कसरी ल्याइएको रहेछ र देश कसरी गराइएको रहेछ र देशभित्र कसरी विकृति मानसिकताको सिर्जना कसरी गरेको रहेछ भने अझै त्यो मात्र र डरलाग्दो कुरा 70-80 करोड पैसा एनजिओहरूले एनजिओ मार्फत आएको रहेछ भनेपछि कस्तो देश रहेछ त?
धर्म परिवर्तन कसरी गराइएको रहेछ, मार्फत चाहिँ आएको रहेछ।
एनजिओ चलाउने को छन् भनिराख्नुपर्छ जस्तो लाग्दैन। एमाले काङ्ग्रेस नै हुनुहुन्छ बढी, होइन? त्यसैले अब यस्तो मुलुकमा आफूसँग भएको जलस्रोतलाई प्रयोग गर्न सकिएको छैन। सिँचाइ गरेर किसानलाई मल दिएर उत्पादनमा लगानी गर्न सकेको छैन यो देश। अनि सङ्घीयता पैसा ल्याएर सनातन कालदेखि नै मिलेर बसेको समाजलाई दूषित गर्नका लागि आज सङ्घीयताको बीजारोपण भएको होइन र? भूगोललाई नै विखण्डित गर्नुपर्छ भन्ने मान्यता बोगाउनका लागि त्यस्तो खालको मनस्थिति सिर्जना गर्नका लागि सङ्घीयता ल्याएको रहन्छ र? प्राणभन्दा प्यारो नेपाली झन्डालाई च्यात्नका लागि सङ्घीयता ल्याएको रहन्छ र? हामी त देख्यौँ त। त्यसैले यो अवस्था, यो जर्जर जुन किसिमको अर्थतन्त्रको अवस्था हेऱ्यौँ भने पनि अहिले रेमिटान्सबाट हाम्रा युवाहरू बाहिर गएर आफ्नो श्रम बेचेर रगतलाई उनीहरूको देश बनाउनका लागि रगतलाई पसिनामा परिणत गरेर आफू बाँचेर परिवार बचाउनका लागि पठाएको रेमिटान्स र गरिब मुलुकका गरिब जनता हामी नेपालीको नाममा आएको ऋणबाट अनि देशको अर्थतन्त्र अलि अलि अलिअलि घिर्सेको जस्तो देखिया छैन र? हिजो पनि ऋण लियो भन्थे होइन, तर मलाई तपाईँलाई थाहा छ रोहनजी, यो नेपालको अस्तित्वसँगै 62-63मा ऋण कति थियो थाहा छ? 3.5, मलाई लाग्छ ऋणको सङ्ख्या 3.5 खरबमा थियो।
खर्ब। अब अहिले चाहिँ त्यो बढेर 25
अहिले 64-65 पछि अहिलेको अवस्था हेर्नुभयो भने 26 खर्ब, 26 होइन 6 भनेपछि नेपालको अस्तित्वदेखि 64-65मा 200 मलाई लाग्छ 39 वर्षको दौरानमा 3.55 खर्बबाट अनि यो 18 वर्षमा 26 खरब पुग्छ यो देशमा।
खर्ब हो, 26 खर्ब, 5 खर्बबाट 26 खर्ब पुग्छ भनेदेखि
त्यो पैसा खोइ हिसाब दिनु पर्दैन, कहाँ ओछ्याए?
कहाँ ओछ्याए भन्ने कुरा के
नेपाली जनता कति छन् यहाँ नेपालभित्र? 1.5 करोड होला होइन, 2.75 करोड, 3 करोड होला अहिले जनसङ्ख्या हिसाबले हो भने। अब नयाँ गऱ्यो भने 3 करोडै होला, त्यो पनि छ कि छैन, सबै बाहिर गइसकेको छन्। अनि बाहिर हाम्रा त 50-60 त युवा, लाखै युवाहरू त बाहिर छन् श्रममा, श्रम बजारमा। भनेपछि हामीसँग यहाँ कतिजना छौँ र त्यो पैसा कहाँ गयो? एक वर्षमा सङ्घीयता पाल्नका लागि मलाई लाग्छ यो 550 प्रदेश सांसदहरू होइन, त्यसपछि के अरे 100 जना ती मन्त्रीहरू र मन्त्रीहरूका आसेपासे सचिवालय चलाउन र त्यो सबै गर्न एक वर्षमा कति खर्च हुन्छ थाहा छ? 15 अरब। त्यो विकासका लागि होइन, नितान्त सेवा र सुविधा लिनका लागि। अनि देशले थेक्छ 15 अरब। अनि नेपाली कोखमा सानो एउटा नेपाली आमाको कोखमा भर्खर बसेको भुँडको शिरमा अहिले हामीले कति ऋण बोकेका छौँ। त्यो बोकाइदिने, बोकिदिने नेपालीले अहिले पनि भ्रष्टाचार गर्ने नेताहरू, तिनका नेताका आसेपासेहरू, अनि गाडी घोडा चढ्ने यो चप्पल लाउन नजान्नेहरू आज महलमा बसेर सहयोग गर्ने उनीहरू, बिचरा मध्यमवर्गीय नेपालीहरू
अवस्था खस्किँदै जाने।
आज खानका लागि पेट भोको पेटलाई भोक मेटाउनका लागि, शिक्षा लिनका लागि, स्वास्थ्य प्राप्त गर्नका लागि भौतारिनु पर्ने मध्यमवर्गीय आज गरिब भएको चरणतिर खिसिएको नेता दलहरूले सोच्नु पर्दैन। अनि यो सङ्घीयता फालिदिनु पर्ने हामीले हुँदैन। अब यो अति होइन, अत्याचार भयो। यो त हाम्रो सनातनीहरूको स्वभावले गर्दा मात्र आज नेपालीहरू चुप लाएर बसेका छन्। यही अवस्था मुस्लिम कन्ट्रीमा भइदिएको भए आगो बलेर आज के ध्वस्त हुन्थ्यो थाहा छैन।
यो भइदिएको भए
सनातनीहरू त त्यस्तो होइन नि, शान्त हुन्छ।
शान्त अरू पनि हुन्छन्। अब त्यसरी चाहिँ यो कुनै एउटा धर्मलाई मात्रै भनेर पनि नभनौँ, यद्यपि यो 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 विचारधारा चाहिँ नि यो यो यस्तो किसिमको विचारधारा शान्त र अशान्त भन्दा पनि यस्तो किसिमको चाहिँ यो चाहिँ ब्रह्म भनौँ न, ब्रह्म बोलेको भनेर भनौँ न होइन, त्यो चाहिँ राप्रपाले अहिले मात्रै देखेको हो कि अथवा चाहिँ के हो भन्ने कुरा के?
होइन होइन, अझ अझ अझै होइन होइन, सनातनीहरू स्वभाव चरित्रले नै त्यो खालको अलि ऊ हुन्छ कि शान्तै हुन्छ। हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले त हेर्नुहोस् जब होइन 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 62 होइन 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 गणतन्त्र घोषणा गरिएको बेला पनि
किनभने मुलुक सङ्घीयतामा गएको, धर्मनिरपेक्षतामा आएको त यत्रो वर्ष भइसकेको छ नि, उसले आफै पनि विगतदेखि नै आन्दोलनका कुरा, आन्दोलनका डम्फु बजाएकै हो होइन।
हो, होइन होइन, त्यसैले होइन, जनतालाई के भान परिरहेको थियो भने होइन, किनभने जुन माओवादीको सशस्त्र युद्धको बेला जुन पढाइया थियो नि एक किसिमको, गरिब हुनु भनेकै यो देश विकास नभएकै सबै राज संस्थाले भनेको होइन र, त्यही पढाइएको थियो नि त। त्यही राज संस्थाले गर्दा हामी गरिब भयौँ, त्यही राज संस्थाले गर्दा आज के अरे अविकसित भयो हाम्रो मुलुक। राज संस्थाका राजाहरूका रानीहरूका नाममा स्विस ब्याङ्कमा पैसा छ भनिन्थ्यो, आज दिनभन्दा रात दोगुना स्विस ब्याङ्कमा नेपालीहरूको पैसा बढीभन्दा बढी त्यहाँ जम्मा भइरहेको छ भन्ने रिपोर्ट हुन्छ।
यही ज्ञानेन्द्र शाहलाई चाहिँ त्यत्रो सम्पत्ति राखेको छ भनेर भने अहिले त खोज्ने डाँडो पनि हो, सबै यो राजनीतिक नेतृत्वको हातमा छ, खोले भइहाल्यो।
ल्याउनु पर्दैन। अनि डाँडो पनि उहाँहरूकै हातमा छ, ल्याए हुन्छ नि, त्यो पैसा ल्याइदिएर जनताको नाममा लगानी गर्दै हुन्छ नि त, त्यो तागत होइन। किनभने जनता सुतिरहेको बेला विदेशीको डलरको प्रभावमा, व्यक्तिगत स्वार्थको लिप्सामा, नैतिक हीनताको राजनीतिक चरित्रभित्र उहाँहरू फस्नुभयो चङ्गुलमा। अनि जनता सुतेको बेला ल्याइदिनु भयो गणतन्त्र। सडकमा हामीले हेरेका थियौँ नि त, राजा फाल्ने थियो, हिन्दू राष्ट्र फाल्ने थियो, थिएन त, थिएन। उहाँहरूले राजैसँग सम्झौता गरेर राजाले नारायणी अनि श्रीपेश ल सुरक्षाको लागि तपाईँहरूको जिम्मा होइन भनेर उहाँहरूलाई सुम्पेको होइन।
जनताको नासो सुम्पिनु भएको
किनभने शान्ति, समृद्धि, एकता, अखण्डता हुन्छ होला, नेपाली जनताको अनुहारमा हाँसो र खुसी प्राप्त हुन्छ होला। 10 वर्षे सशस्त्र युद्धले आतङ्कित भएको जनता शान्तिको महसुस गर्छ होला। परिवार छिन्न भिन्न भएको, छोराछोरी मात्रै न, परिवार मात्रै न, घर नै छिन्न भिन्न, गाई पालेका गाई बस्तुहरू के अरे दाम्लोबाट फुकालेर वनतिर पाप लाग्छ कि भने वनतिर पठाउनु पर्ने, भएको अन्नबाली कोहीले खाऊ खाऊ भनेर त्यहाँ ढोका खोलेर छोडिदिनु पर्ने, आफ्नो ज्यान बचाउनको लागि भागाभाग सुरक्षा कता छ भन्दै खोज्दै जनता आएर त्यो आतङ्कित भएको अवस्थाबाट कहीँ शान्तिको सास फेरेर एकै ठाउँमा बसेर परिवारसँग बसेर दुःख सुखका साथ खान पाइन्छ होला भन्नका लागि होइन र राजाले नासो सुम्पेको, तर त्यो भएन।
गीत बनाएको अवस्था। गणतन्त्र इस्टाब्लिस गर्नको लागि, गणतन्त्र नेपालमा भित्राइदिनको लागि, ल्याउनको लागि चाहिँ पूर्व राजा स्वयंको पनि अहम भूमिका चाहिँ रह्यो है, जसलाई चाहिँ आज गौण आँकियो।
हो, पूर्व राजाले गणतन्त्र व्यवस्था यदि साँच्चै नै अरू मुलुकको जस्तो, अरू मुलुकको छोडिनु न, अहिलेको जस्तो हठी नेताहरू भएको, अहिले प्रधानमन्त्री जनताले चुनेर बनाएको हो नि त, जाँदा पनि विभिन्न किसिमका छलछाम गरेर मन्त्रीको कुर्सीमा, प्रधानमन्त्रीको कुर्सीमा राज्य सत्ता आफ्नो बागडोरमा हातमा लिइराख्नलाई कति जालझेल गरे भन्ने त तपाईँ हाम्रो आँखामा छैन र। राजाले त्यत्रो इतिहास बोकेको राज संस्थाले राजाले त्यो जालझेल साँच्चै नै गर्न जानेको भए होइन, जनता प्रतिको उत्तरदायी आफूले महसुस नगरेको भए, राष्ट्रको माटोप्रतिको जिम्मेवारी बोध नगरेको भए, राष्ट्रिय अखण्डता र एकताप्रतिको जिम्मेवारी बोध नगरेको भए, किनभने 10 वर्षको सशस्त्र युद्धले त एकदम जर्जर भएको थियो समाज, कमजोर सामाजिक परिवेश भएको थियो, परिस्थिति आर्थिक अवस्थामा त्यस्तो भएको थियो, सामाजिक रूपमा हामी छिन्न भिन्न भएका थियौँ, हरेक कोणबाट नेपाल भन्ने राज्य कमजोर भएको थियो कि त्यो बेला पहिला त देश बचाउनु पर्यो नि, किनभने त्यो बेला विदेशीहरूले साँच्चै नै चाहे भने जे पनि हुन सक्ने परिस्थिति थियो त्यो बेला, होइन र। त्यसैले यो देश बनाउने नेपालीले हो, नेपाली मिल्नुपर्छ भन्ने भावनाका साथ असाध्यै न्यायोचित भावनाका साथ, यो चाहिँ उदार भावनाका साथ राजाले आफ्नो गद्दी त्याग गरेर उहाँहरूलाई राज्य सत्ता सुम्पेको हो।
उदार ढङ्गबाट
तर उहाँहरूले बदमासी गर्नुभयो।
थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ कुन्ती शाही। कुन्ती म्याम, पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
कुन्ती म्याम, राप्रपाले खालि राजनीति मात्रै गर्न खोज्यो, राप्रपासँग स्ट्राटेजिक भिजन केही पनि छैन, चाहे त्यो राज संस्था पुनर्स्थापनाको लागि होस् अथवा चाहिँ हिन्दू राष्ट्रको लागि नै किन नहोस्, संघीयता खारेजीकै लागि नै किन नहोस्। यो प्रश्न गऱ्यो भनेदेखि के होला?
त्यति न्यायोचित हुँदैन। राजनीतिक दल हो हामी प्रष्ट छौँ। हाम्रो मुद्दा नै तिनवटा विशेष खालको मुद्दा हो।
त्यही त, राजनीतिको लागि मात्रै राजनीति गर्यो।
नागरिक होइन, नागरिक मुद्दाहरू आफ्नै ठाउँमा छन्, सामाजिक मुद्दाहरू आफ्नै ठाउँमा छन्। हामीले उठाएका छौँ, उठान गरेका छौँ, हामीले पनि खाका तयार गरेका छौँ मुलुक कसरी अगाडि बढ्छ भन्ने, हाम्रो देशको रिसोर्सेसहरूलाई कसरी आफ्नो लागि प्रयोग गर्नुपर्छ भन्ने हामीसँग पनि खाकाहरू छ होइन। शिक्षा नीति कस्तो हुनुपर्छ भन्ने छ।
के कुराले अड्काउँदो रहेछ त? जनताको भोटकै कारण, जनताको म्यान्डेट नपाएकै कारणले गर्दा अड्किने हो कि, अथवा चाहिँ पैसाको कारणले गर्दा अड्किने हो कि, शक्तिको कारणले गर्दा अड्किने हो कि, के को कुराले गर्दा अड्किँदो रहेछ?
पक्कै हो। होइन, अड्किने भनेको तपाईँले के को अड्काइको प्रश्न हो? अड्काइको प्रश्न भनेको आन्दोलनमा जान नसक्नुभयो भन्ने कुराको हो कि प्रश्न, या तपाईँहरूले चलाउन सक्नु भएन कि
अथवा चाहिँ आफ्नो एजेन्डालाई चाहिँ वेल इस्टाब्लिस हिसाबले चाहिँ त्यसलाई राख्न नसक्नु कि?
राख्न सक्नु भएन, स्ट्राटेजिक ढङ्गबाट तपाईँहरू बढ्न सक्नु भएन भन्ने हो कि?
जस्तै कि अब सामान्य कुरा गर्ने हो भने पनि तपाईँको चाहिँ जस्तो किसिमको चाहिँ एउटा भुइँ हामी सोसियल नेटवर्किङ साइटहरूमा देख्छौँ, सोसियल साइटमा देख्छौँ, त्यसलाई चाहिँ क्यास गर्न सकेन राप्रपाले। अथवा चाहिँ जस्तो हिसाबले चाहिँ पूर्व राजा ल्याउने अथवा चाहिँ राजतन्त्र फर्काउने, धर्म फर्काउने भन्ने किसिमको एउटा सपना बाँड्छ राप्रपाले, त्यसलाई चाहिँ कार्यान्वयनको दिशामा लानलाई चाहिँ एकदमै फितलो हुँदै गयो, झन्झन खस्किँदै गयो। यो पनि त मननीय कुरा छ नि त,
हो होइन, मैले अघि सुरुमै भनेको थिएँ यो कुरा होइन। पक्कै पनि एउटा मात्र यो विचारको लागि बलियो शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो, सबैले देखेको होइन। त किन यो पार्टी राजाको सम्बोधनपछि एग्रेसिभली आएको छैन भन्ने कुरा नै अहिले धेरै हरेक ठाउँबाट त्यो प्रश्नग्राहीहरू त्यो उठेको छ।
पनि छ अहिले धेरै चर्चाको विषय छ।
तर पनि म के आग्रह र अनुरोध गर्न चाहन्छु भने हामीले अघि तपाईँले भने जस्तै किसिमले जुन किसिमको रणनीति अपनाउनु पर्ने हो, हामीले रणनीति बिस्तारै अपनाइरहेछौँ।
हुन त पोलिटिकल पार्टी हो, रेस्पोन्सिबिलिटी पनि छ, समाजप्रतिको उत्तरदायित्व पनि छ, यो कुरा पनि मननीय रहन्छ।
किनभने हो होइन, एकदम एकदम त्यसैले मैले भने अघि तपाईँले भनेकै कुरामा रणनीतिहरूलाई हामीले राखिरहेका छौँ। तपाईँले देखिरहनु भएको छ 7वटा प्रदेशमा जुन किसिमको सभा गऱ्यौँ, विरोध सभा, त्यो पनि रणनीतिभित्रै पर्छ। जुन किसिमको हामीले युवाहरूलाई आन्दोलित गर्नका लागि जुन किसिमको वातावरण सिर्जना गर्दैछौँ त्यो मोटरसाइकल र्यालीबाट, त्यो पनि व्यापक रूपले हामी सफल भइरहेका छौँ। भोलि पनि तपाईँहरूले देख्नुहुन्छ होइन। अब चैतमा हामीले असाध्यै निर्णायक आन्दोलनमा हामी जाँदैछौँ। चैतमा, चैतको मलाई लाग्छ सेकेन्ड होइन सेकेन्ड हप्तामा पनि हामी हुन्छौँ।
मध्यतिर त्यस्तै
तर हाम्रो बैठक बसिरहेछ। अनि अलिकति यो कार्यक्रमले गर्दा अझै हामीले त्यो किसिमको समयलाई ठ्याक्कै यो समय भन्न सकिरहेको छैनौँ। तर यति राख्नु पर्यो, आम शुभचिन्तकहरूसँग मेरो निवेदन गराइ भनेको के हो भने राप्रपा सुतेर बसेको छैन। हामीले आफ्नो किसिमले गर्ने जुन किसिमको जागरण हो, वार्मअप गर्ने आन्दोलनको लागि तयारी आधारहरू हो, त्यो आधार सिर्जना गरेका छौँ, बलियो आधार सिर्जना गरेका छौँ। कति कुराहरू नभन्नु भन्न पनि मिल्दैन होइन, बलियो आधारहरू सिर्जना गरेका छौँ। चैतमा हामीले यो व्यवस्थालाई, चैतमा हामीले यो व्यवस्थालाई जराईबाट उखलेर फाल्ने किसिमको आन्दोलन गर्ने हो।
कस्तो हुन्छ त्यो चैतको चाहिँ,
त्यसको लागि तयारी पनि हुने हो।
चैत वैशाखको हुरी जस्तो, चैत वैशाखको हुरी हुन्डरी जस्तो पो हुने हो कि सबै कुरा तहस नहस मात्रै हुने,
सबै राष्ट्रवादीहरू, हजुर, सबै राजावादीहरू, सबै धर्म संस्कृति मान्ने व्यक्तित्वहरू, सबै शुभेच्छुकहरू तयार भएर बस्नुहोस्।
त्यो अलाइनमेन्ट बन्छ र भन्ने कुरा के?
राष्ट्रिय प्रजातन्त्र पार्टी पक्कै पनि होइन, बन्छ बन्छ।
लाइक माइन्डेडहरू एक ठाउँमा आउँछ र राप्रपाकै कुरा गर्ने हो भने पनि अब राप्रपा नेपाल त अलिकति पर राखौँ, अभियन्ता पनि पर राखौँ, राप्रपाभित्रै पनि बेमेल जस्तो चाहिँ सुनिन्छ बेला बेलामा होइन।
हामीले फागुनसम्ममा
अब अहिले यस्तो अवस्थामा चाहिँ अनि हामी चाहिँ अब त्यो पूर्व फर्केको, पश्चिम फर्केको, उत्तर फर्केको, दक्षिण फर्केको त्यो राजावादीहरू चाहिँ एक ठाउँमा आउँछ भनेर चाहिँ
होइन होइन ढुक्क हुनुहोस्, फागुनसम्म हामी आफ्नै ढङ्गले गर्छौँ। चैतमा एक ठाउँमा आएर मोर्चाबन्दी गरेर अगाडि बढ्छौँ।
कस्तो रहन्छ त्यसको प्रारूप चाहिँ कस्तो रहन्छ? बडा डरलाग्दो किसिमको आँगै झिरिङ्गो हुने किसिमको चाहिँ डरलाग्दो स्वरूप पो रहन्छ कि क्या हो भन्ने कुरा।
अघि मैले भनिसकेँ, राजाको वक्तव्यबाट हल्लिएको गणतन्त्र वक्तव्य न हो होइन।
हो।
त्यसपछि अहिले जुन किसिमले हामीले वार्मअप गरिरहेछौँ, शान्तिपूर्ण ढङ्गबाट गरेका हाम्रा क्रियाकलापहरू त्यो हेऱ्यो भने हामी अहिले त सिङ्गल काम गरिरहेछौँ नि, कति रणनीतिहरू अझै बाहिर निकालेका छैनौँ होइन। त्यसैले चैतमा सबैलाई मोर्चाबन्दी गरेर हामी अगाडि बढ्छौँ।
युवा पुस्ताको बुझाइ चाहिँ के रहेको छ राष्ट्रप्रति? त्यस्तै गरी चाहिँ अब तपाईँहरूले लिनुभएको एजेन्डाप्रति तपाईँहरू भन्नुहुन्छ नि अब मोटरसाइकल र्याली गरेर हामीले चाहिँ युवाहरूलाई एकताबद्ध गर्ने प्रयास गरिरहेका छौँ, वार्मअप गर्दैछौँ होइन। युवाको बुझाइ चाहिँ के छ?
होइन, अहिलेको युवा
किनभने एउटा तब्काको युवाले राजतन्त्र पनि बिर्सिसकेको अवस्था रहेको छ, राष्ट्र संस्था पनि बिर्सिसकेको अवस्था रहेको छ, धर्म निरपेक्ष भोगिरहेको अवस्था रहेको छ, हिन्दू राष्ट्र भन्ने चिज पनि बिर्सिसकेको अवस्था रहेको छ, एकात्मक त्यो राज्य प्रणाली पनि उसले बिर्सिसकेको छ, सङ्घीयता हामी मोडालिटीबाट चाहिँ हामी अगाडि बढिरहेको छौँ। यो ब्याकड्रपमा चाहिँ त्यो युवा पुस्तालाई चाहिँ कसरी क्यास गर्ने, त्यो युवा पुस्ताको मानसिकता चाहिँ के रहेछ भनेर बुझ्ने
यस्तो छ नि, एउटा भर्खरको युवा पुस्ता भनेको गणतन्त्रमा जन्मेर गणतन्त्रको सबै कुराहरू महसुस गर्दै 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 हुर्केर 18 वर्ष भएको एउटा युवा छ हो। एउटा युवा गणतन्त्र आउने बेलाको अलिअलि हो, यो गणतन्त्र राष्ट्र के अरे प्रजातन्त्र भएको बेला, राजासहितको प्रजातन्त्र भएको बेला व्यवस्थामा अलिअलि झल्को महसुस गरेको र त्यसपछिको चाहिँ गणतन्त्रको सबै कुराहरू प्रष्ट रूपले त्यो आफूले महसुस गराइबाट थेक्न नसकेर देशमा प्लान भएको युवा छ।
महसुस गरेको छ,
एउटा युवा अब 40-50 वर्षको युवा भनौँ भने त्यो युवा राष्ट्र के अरे प्रजातन्त्रको देखेको बुझेको र त्यसमा भोगेको होइन, त्योमा पनि त्यो बेला पनि दलहरूको भूमिका हेरेको, त्यो बेला पनि राज संस्थाको भूमिका के थियो भन्ने कुरा साँच्चै थाहा पाएको, तर ऊ चाहिँ केही किताब के सिद्धान्तबाट सैद्धान्तिक कुरा त गाइडेड भयो, तर उसले चाहिँ त्यो सैद्धान्तिक कुरालाई व्यवहारमा ल्याउन नसकेको होइन।
देखेको बुझेको, तर अहिले आएर जिम्मेवारीबाट थेचिएको
विचार बोकेका दलहरूले आफ्ना दलीय सैद्धान्तिक कुरालाई व्यवहारमा ल्याउन नसकेर दल कस्तो भयो भन्दा एउटा केही व्यक्ति परिवारका लागि मात्र त्यो हालिमुहाली गरेर जुन किसिमको सामाजिक विकृतिहरू फैलिएको, देश अर्थतन्त्रमा ओह्रालो लागेको, सामाजिक रूपमा हामी चाहिँ छिन्न भिन्न भएको, राष्ट्रियतामाथि जतिखेर जसले पनि धावा बोलिदिइराख्ने के होइन। अनि कुन हाम्रो यो वैदेशिक कूटनीतिक नीतिहरूमा पनि प्रष्टता नभएको, अनि हिजो चाहिँ सहज ढङ्गले लाइफस्टाइल बाँचिरहेको युवा अहिले जर्जर अवस्था छ, जसले केही आफ्ना दलहरूबाट भ्रष्टाचार गरेर कमाउन पाएका युवाहरू चाहिँ खुसी छन्, तर आफ्नो सबै कुराहरू बन्धक राखेर विदेशमा छोराछोरी पठाएर त्यो छोराछोरीले पठाएको जे पनि बाबुआमाले हेर्नुहोस्, छोराछोरीले पठाएको चिज छुन नपाए हुन्थ्यो, उनीहरूले पठाएर खान नपाए हुन्थ्यो भन्ने हाम्रो संस्कार हो कि।
नभएको, त्यही त, त्यही त।
तर पनि मर्दा पर्दा छोराछोरीले पठाएको त्यो श्रम के अरे पढ्नका लागि गए पनि उनीहरूले दुःखका साथ काम गरेर पठाएको पैसाले आफ्नो जीवन बाँचिरहेको, औषधि उपचार गरिरहेको त्यो एउटा वर्ग छ नि। त्यो वर्गको भोगाइबाट गणतन्त्र अब काम लाग्दैन यो मुलुकमा भन्ने अहिलेको युवा छ। त्यो जान्दै नजानेको युवाले पनि अहिले सचेत छ नि त। हिजो जस्तो भ्रम पारेर दूर दराजमा गएर सबै कुरा यो राज संस्था, किनभने राज्य सत्ता सञ्चालन गर्ने दल र नेताहरूले होइन। त्यो बेला कति करोड हुन्थ्यो राजाको पैसा भत्ता भन्नु न, 3 करोड समथिङ, त्यो पनि थिएन, 1 करोड थियो होइन।
अब त्यो तात्कालीन समय पनि त फरक थियो नि त, फरक थियो, समय पनि फरक थियो
त्यो बेला 1 करोड थियो, एकछिन है, 1 करोड थियो होइन। अहिले सङ्घीयताका नाममा एक वर्षमा 1 अब अरब सकिन्छ, 15 सकिन्छ भनेपछि अहिलेको युवाले महसुस गरेको छ क्या, राम्रोसँग बुझेको छ, हेरेको छ होइन।
सङ्घीयताको नाममा। अब फेरि अब यो तपाईँले चाहिँ महसुस गरेको छ भन्नुहुन्छ कुन्ती म्याम, होइन?
एकैछिन मैले युवाको के छ भन्ने सोध्दै हुनुहुन्छ नि तपाईँले, त्यसैले यो युवा आजित भइसक्यो। आफ्नो अहिलेको युवाले भविष्य बर्बाद भएको युवा त जेन तेन थेकिरहेछ नेपालमै, तर भविष्य नदेखेको युवाहरू हेर्नुहोस् है, तपाईँलाई पनि थाहा छ होला, तपाईँ पनि कति कलेजमा पढाउनुहुन्छ होइन। एसएलसी पछि +2 सकिसक्दा मान्छेको आर्थिक अवस्था के भइसकेको हुन्छ, अनि त्यो +2 सकिसकेपछि यो देशमा भविष्य नदेखेर आफ्नो परिवारलाई मैले बिरामी भएको बेला उपचार गर्न सक्दिनँ, मेरो परिवारको सदस्यले म जस्तै पढ्न सक्दैन, अवस्था छैन, राम्रो खाना लाउन सकेको छैन भनेर ऊ पढ्नका नाममा विदेश गएर कमाउने सपना देखिरहेको छ। 12 वर्षको भनेको एज के अरे 12 क्लासमा पढ्ने भनेको एज भनेको त्यो 18 देखि 20 वर्षको होइन। त्यो कलिलो मानसिकता हेर्नुहोस् न, त्यो मानसिकता पनि आज विदेश पलायन भएको छ। अनि ब्याचलर सकिसकेपछि मास्टर्स पढ्ने कुरामा त धेरै कम रेगुलर विद्यार्थीहरू यहाँ बस्छ, सबै विद्यार्थीहरू बाहिर गएको छ।
यहाँ बसिरहेका छन्, हो त्यो एउटा रियालिटी हो।
किनभने भविष्य नै छैन।
सपना देखाउनै सकेन, भविष्य देखाउनै सकेन
अब होइन पढेर के गर्ने, लाखौँ रुपियाँ खर्च गरेर बाबुआमाले दुःखका साथ बचाएको सम्पत्ति बेचबिखन गरेर पढेर पढिसकेपछिको के भविष्य भन्ने खोज्दैन।
एकदमै।
त्यसैले उनीहरू एकदम यो व्यवस्थाबाट उकुस मुकुस भएका छन्।
लगभग अब त्यो उकुस मुकुसको कुरा गर्दाखेरि नि, उकुस मुकुसको कुरा गर्ने हो भनेदेखि फेरि अर्को एउटा छुट्टै बहसको विषय बन्दो रहेछ कि।
त्यो उकुस मुकुसबाट निकास निकाल्ने हो हामीले।
अब तपाईँ उकुस मुकुसको कुरा गर्नुहुन्छ, त्यो उकुस मुकुस भइदिएको भएदेखि राप्रपाले देखाएका सपनाहरू बाटो साँच्चै नै त्यो एजेन्डाहरू चाहिँ मा स्वार्थ छैन, नेपाली जनताको लागि नै हो भनेको भएदेखि सम्भवतः बाई इलेक्सनको रिजल्ट फेरि अर्कै आउँथ्यो होला भन्ने पनि एउटा चाहिँ प्रश्न आउँदो रहेछ कि। फेरि यो छुट्टै बहसको विषय बन्छ है
यो म यसलाई छोटोमा सकिदिन्छु है।
छोटोमा।
अहिलेको निर्वाचन प्रणाली भनेको, अभिमत भनेको हामी अहिले पनि जनताहरू, त्यसैले त देश बिग्रिरहेछ। जनताको रिफ्लेक्ट के हो? नेता हो। जनताले एउटा भोट एक गिलास रक्सीमा, 1 किलो मासुमा, एक बोरा चामलमा, 500 रुपियाँमा, अनि ग्रुप भोटहरू थाहा छ सामाजिक रूपमा त यहाँ त सङ्घ संस्थाहरूले पनि 50-100 जना हुन्छ नि क्लबहरू, 1 लाखमा 5 लाखमा बिक्री गर्ने समाज कसले कसले बनायो र त्यो पैसा कहाँबाट आयो?
अवस्था छ।
यस्तै ऋणहरू उठाएर हो नि त। त्यसैले त देश टाँट पल्टेको छैन र।
हुन्छ, हस्।
त्यो हो,
अब चैतमा राप्रपाको असली रूप देखिन्छ होइन त, एकदमै सही रूप भनौँ असली भन्दा पनि।
एकदम देखिन्छ, एकदम सही रूप देख्नुहुन्छ।
ल हुन्छ, हस् कुन्ती म्याम, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद रोहनजी, तपाईँले पनि मेरो विचारलाई सम्प्रेषण गर्ने जुन मौका दिनुभयो, तपाईँलाई सम्पूर्ण टिमहरू जसले मलाई हेरिराख्नु भएको छ, सम्पूर्ण जनता जनार्दनहरूलाई हृदयदेखि नै आभार, धन्यवाद व्यक्त गर्छु।
हस्,
हस्, नमस्कार।
धन्यवाद। हस् दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।